Nepal Premier League NPL cricket अन्तर्गत 3 खेल बाँकी छँदै प्लेअफ खेल्ने चारै टिमको टुङ्गो लागेको छ। Nepal Premier League NPL cricket अन्तर्गत 3 खेल बाँकी छँदै प्लेअफ खेल्ने चारै टिमको टुङ्गो लागेको हो। सुदूरपश्चिम रोयल्स पहिलो स्थानमै रहेर पहिलो क्वालिफायर खेल्ने निश्चित भइसकेको छ। काठमाडौँ गोर्खाज, विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच भने अब क्वालिफायरमा स्थान सुरक्षित गर्ने होडबाजी छ। लुम्बिनी लायन्सले शुक्रबार आफ्नो अन्तिम खेलमा जनकपुर बोल्ट्सलाई 4 विकेटले हराएर प्लेअफमा पुग्ने चौथो टोली बनेको हो। यो नतिजासँगै जनकपुर सहित चितवन राइनोज र पोखरा एभेन्जर्सको प्लेअफ सम्भावना औपचारिक रूपमा समाप्त भएको छ। कर्णाली याक्सको यसअघि नै चुनौती लिग तालिकामा सुदूरपश्चिमको 12, काठमाडौँ गोर्खाजको 10 तथा विराटनगर र लुम्बिनीको 8-8 अङ्क भएको छ। त्रिवी क्रिकेट रङ्गशालामा जितका लागि 133 रनको लक्ष्य पाएको लुम्बिनीले 19.1 ओभरमा 6 विकेट गुमाएर 136 रन बनायो। दिलीप नाथ 15 र रुबिन ट्रम्प लमेन 6 रनमा not out रहे। दिलीपले छक्का प्रहार गर्दै जितको औपचारिकता पूरा गरे। डीआरसी सर्ट 24 बलमा 1 चौका र 2 छक्कासँगै 30 रन बनाएर आउट भए। कप्तान रोहित पौडेल भने 32 बलमा 34 रन बनाएर मयन यादवको शिकार बने। रोहितको 2 चौका र 1 छक्का प्रहार गरे। सन्दीप जोरा पनि शून्यमै आउट भए। जेजे स्मिथले 19 बलमा 21 रन थपे। कोरेले 25 रन खर्चेर 3 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको जनकपुरले 20 ओभरमा 6 विकेट गुमाई 132 रन बनाएको हो। टोलीका लागि ठूलो स्कोर नै कोरेले बनाएको 45 रन रह्यो। उनले 38 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। मयन यादवले 27 रनको योगदान दिए। लुम्बिनीका बलर मध्ये शेर मल्लले 20 रनमा 2 विकेट लिए। कप्तान रोहितले पनि 15 रन खर्चेर 2 विकेट हात पारे।